नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म बिन्दु अधिकारी। सुरुमा हेडलाइन्स। आगामी आर्थिक वर्ष 2080-81 को बजेट घटेर आउने अर्थमन्त्री महतको भनाई। चालु आर्थिक वर्ष भन्दा 1 खर्ब 5 अर्ब रुपैयाँ कम बजेट ल्याउने। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 प्रति निजी क्षेत्रको आपत्ति। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउनु संविधान विपरीत भएको जिकिर। उपनिर्वाचनमा ठूला दलहरूप्रति जनताको चासो नदेखिएको कंग्रेस सभापति देउवाको स्वीकारोक्ति। बजेट बारे सांसदले गरे प्रश्न। लुम्बिनी प्रदेशमा पनि ढल्यो एमाले नेतृत्वको प्रदेश सरकार। मुख्यमन्त्री गिरीले पाएनन् विश्वासको मत। वैशाख 11 अर्थात् 17औं लोकतन्त्र दिवस। 2059 जेठ 8 गते विघटन भएको संसद 2063 वैशाख 11 गते पुनर्स्थापना गरेको सम्झनामा मनाइयो। बिजनेस टुडेको सुरुमा आगामी आर्थिक वर्षमा बजेट घटाउने अर्थमन्त्रीको भनाई सम्बन्धी समाचार। आगामी आर्थिक वर्ष 2080-81 को बजेट घटेर आउने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार पार्टीको संसदीय दलको कार्यालयमा बजेट सम्बन्धी ब्रिफिङ गर्दै चालु आर्थिक वर्षको भन्दा 1 खर्ब 5 अर्ब रुपैयाँ कम बजेट ल्याउने जानकारी गराउनु भएको हो। आगामी आर्थिक वर्षमा 16 खर्ब रुपैयाँ बराबरको मात्र बजेट ल्याउने तयारी भइरहेको अर्थमन्त्री डाक्टर महतले जानकारी दिनुभयो। डाक्टर महतका अनुसार सरकारको स्रोत खुम्चिएको अवस्थामा खर्चको दायरा समेत घटाउनु पर्ने बाध्यताका बीच आगामी आर्थिक वर्षको बजेट 16 खर्बको सीमामा झार्न लागि हो। आगामी आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले 16 खर्ब 88 अर्ब रुपैयाँ बराबरको निश्चित सीमाभित्र रहेर बजेट ल्याउन अर्थ मन्त्रालयलाई निर्देशन गरिसकेको छ। यो चालु आर्थिक वर्षको बजेटभन्दा 1 खर्ब 5 अर्ब रुपैयाँले कम हो। निजी क्षेत्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 प्रति आपत्ति जनाएको छ। अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको भन्दै निजी क्षेत्रले आपत्ति जनाउँदै विरोध गरेका हुन्। एक रिपोर्ट।
निजी क्षेत्रका छाता संगठनहरूले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको भन्दै विरोध गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, Nepal Chamber of Commerce, Nepal उद्योग परिसंघ र अटोमोबाइल्स एसोसिएसन नाडाले संविधानको धारा 239 को व्यवस्था अनुसार निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न नमिल्ने तर्क गरेका हुन्। उनीहरूले निजी क्षेत्रमा अख्तियारको दायरामा ल्याउने विषयले उद्योगी व्यवसायी त्रसित र हतोत्साहित भएको बताएका छन्। सरकारले एकपछि अर्को गर्दै निजी क्षेत्रमाथि प्रहार गर्दा राज्यको सहयोगमा निजी क्षेत्रको अग्रणी भूमिका हुन नसक्ने उद्योगी व्यवसायीहरूको भनाइ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधनमा निजी क्षेत्र पनि आयोगको दायरामा चाहिँ आउने गरी राष्ट्रिय सभाले पारित गरेको विधेयकका कारण निजी क्षेत्र सशङ्कित बनेको चाहिँ छ। म भन्न चाहन्छु, यसरी एकपछि अर्को गर्दै निजी क्षेत्रमाथि हुने प्रहार हुने हो भने राज्यको सहयोगमा निजी क्षेत्रको अग्रणी भूमिका कसरी सम्भव चाहिँ होला? गृहस्थ उत्पादन, लगानी, रोजगारी र निर्यातमा निजी क्षेत्रको योगदान 80% भन्दा बढी देखाएको छ। त्यसैले निजी क्षेत्रलाई काम गर्न दिनुपर्छ भन्ने नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ माग रहेको छ। निजी क्षेत्रलाई अख्तियारले हेर्न मिल्दैन भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्नु मुलुकको लागि दुर्भाग्य हुने बताउनुभयो। उहाँले कुनै पनि हालतमा अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गर्न दिन नहुने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँदा मुलुकमा वैदेशिक लगानी आउने सम्भावना नहुने दावी समेत गर्नुभयो।
होइन, यो हामी निजी क्षेत्रलाई हेर्ने होइन, सरकारी निकाय थुप्रै छन् भनेदेखि यो अख्तियार चाहिँ निजी क्षेत्रभित्र चाहिँ पस्नु भन्नु चाहिँ यो मुलुककै एउटा लागि दुर्घटना हुन सक्दछ र चाहिँ यस्तो अवस्था आयो भने यो मुलुकमा एफडिआई आउने, लगानी मैत्री वातावरण बन्ने, सबै चकनाचुर भएर जान्छ। र चाहिँ यो कुनै पनि हालतमा अख्तियारलाई, निजी क्षेत्रलाई चाहिँ यो नियन्त्रण गर्ने हुनु हुँदैन। जसलाई अख्तियारी दिएको छ सरकारी क्षेत्रमा जुन ऐन अनुसार जुन स्थापना गरेको हो त्यो अनुसार मात्र जानुपर्छ।
नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रलाई हेर्ने 20वटा भन्दा बढी निकायहरू राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, भन्सार विभाग, वाणिज्य विभाग लगायत रहेकाले अख्तियार आवश्यक नभएको टिप्पणी गर्नुभयो। उहाँले पछिल्लो समय निजी क्षेत्रलाई संसदीय उद्योग र श्रम समितिले समेत अनुगमन गर्न थालेको भन्दै गुनासो गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन कामको लागि स्थापना भएको हो त्यही कामको लागि प्रयोग हुनुपर्ने उहाँको भनाइ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको अर्थै भनेपछि अख्तियारमा बसेको व्यक्तिले अख्तियार दुरुपयोग गर्दाखेरि अनुसन्धान गर्ने हो। यो प्योरली सरकारी निजामती कर्मचारीको लागि हो। अब निजी क्षेत्रको कुरा गर्ने हो भने निजी क्षेत्रलाई अनुगमन गर्ने हेर्ने भनेपछि झन्डै अहिले 18-19 वटा निकाय पहिला नै छ। राजस्व अनुसन्धानदेखि सम्पत्ति शुद्धिकरण, कर विभाग, वाणिज्य विभाग, भन्सार विभाग, अन्तशुल्क विभाग, विभागै विभागहरू जति हेर्ने पनि छ। त्यसमा हालसालै के भएको छ भने संसदीय समिति, उद्योग र श्रम समितिले समेत अनुगमन गर्न सुरु गरेको छ। अब यो कतिवटाले अनुगमन गर्ने, अब अनुगमन मात्रै गर्ने हो कि काम पनि गर्न दिने भन्ने पनि एउटा प्रश्न हो, हैन। अब फेरि जब एउटा स्पेसिफिक एजेन्डाको साथ या अथवा स्पेसिफिक टर्म अफ रेफरेन्स दिएर स्थापना भएको आयोगलाई डाइल्युट गरेर अरू ठाउँमा लानुभन्दा त्यसको जुन फोकस छ त्यस एरियामै फोकस गर्दा हुन्छ भन्ने कुरा हाम्रो निजी क्षेत्रको धारणा।
त्यस्तै अटोमोबाइल्स एसोसिएसन अफ नाडाका अध्यक्ष ध्रुव थापाले निजी क्षेत्रमा अख्तियारको प्रवेश स्वीकार गर्न नसकिने स्पष्ट गर्नुभयो। सरकार एकतर्फ निजी क्षेत्रलाई प्रोत्साहन गर्छु भन्ने र अर्को संसदमा अख्तियारले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने कानून बनाउनु निजी क्षेत्रलाई प्रोत्साहन नभएर दुरुत्साहन गर्न खोजेको आरोप लगाउनुभयो।
अनि यसलाई कदापि उचित मान्नै सकिँदैन। अब यो राष्ट्रिय सभाले जुन पारित गरेको छ निजी क्षेत्रलाई पनि अख्तियारले हेर्ने भन्ने कुरा यो एउटा न्यायसङ्गत पनि छैन र यो संविधानसँगको कुरा पनि बाझिएको कुरा हो। किनकि यो निजी क्षेत्रलाई हेर्ने विभिन्न अन्य निकायहरू छन्, सरकारी निकायहरू नै छन्, तिनीहरूले नै हेर्नुपर्छ। यो जुन अख्तियारले हेर्नुपर्ने पाटो आफ्नो छ, त्यो आफ्नो जुन कार्य हो त्यो कार्यअनुसार नै जानुपर्छ। हामी यो निजी क्षेत्रलाई अख्तियारले हेर्ने भन्ने कुरामा हामी निजी क्षेत्र चाहिँ कदापि समर्थन गर्न सक्दैनौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 राष्ट्रिय सभाबाट गत चैत 27 गते नै पारित भएर प्रतिनिधि सभामा पेश भएको छ।
12 खर्ब आयातका लागि देश बाहिर विदेशी मुद्रा जाँदा निर्यातबाट 1 खर्बको विदेशी मुद्रा मात्र भित्रिएको छ चालु आर्थिक वर्षको 9 महिनामा। सरकारले वस्तुहरूमा प्रतिबन्ध लगाएर कडाई गरेकाले आयात घट्दा त यो स्थिति छ भने बढेको भए के हुन्थ्यो होला? यो हदको व्यापार घाटाले देशको अर्थतन्त्रलाई समस्यामा पार्दै लान सक्छ। हेरौँ यो रिपोर्ट।
चालु आर्थिक वर्ष 2079-80 को 9 महिनामा 12 खर्ब 1 अर्ब 50 करोड 89 लाख 91 हजारको वस्तु नेपाल आयात भएको छ। गत आर्थिक वर्षमा 14 खर्ब 66 अर्ब 66 करोड 20 लाख बराबरको वस्तु आयात भएको थियो। विदेशी मुद्रा सञ्चित घटेसँगै आयातलाई प्रतिस्थापन गर्ने नीति अपनाएकाले गत वर्ष र हालको तथ्याङ्कलाई तुलना गर्दा आयात 18% घटेको छ। यस्तै 26.34% घटेर 1 खर्ब 18 अर्ब 27 करोड 89 लाख 62 हजारको वस्तु निर्यात भएको छ। गत वर्ष 1 खर्ब 60 अर्ब 57 करोड 29 लाख 10 हजार बराबरको वस्तु निर्यात भएको थियो। प्रमुख आयातित वस्तुमा इन्धनको रूपमा प्रयोग हुने डिजेल, पेट्रोल, ग्यास, सवारी साधन, लत्ता कपडा, इलेक्ट्रोनिक सामान, उद्योगलाई चाहिने कच्चा पदार्थ, खाद्य वस्तु, तरकारी, फलफूल लगायतका वस्तु रहेका छन्। 9 महिनाको अवधिमा 490 अर्ब राजस्व सङ्कलन गर्ने भन्सार विभागको लक्ष्य भए पनि हालसम्म भने प्राप्त हुन सकेको छैन।
निर्यातको तर्फ चाहिँ हामीले विशेष गरी पाम आयल, सिन्थेटिक यार्न, त्यसपछि गलैँचा लगायतका अलैँची, चिया जस्ता वस्तुहरू चाहिँ हामी निर्यात गर्छौँ। अहिले चाहिँ दुवैतर्फ निर्यात र आयातमा चाहिँ सङ्कुचन देखिएको छ। अहिलेसम्मको हाम्रो चैतसम्मको तथ्याङ्क हेर्दाखेरि हामीलाई राजस्वको लक्ष्य चाहिँ 490 अर्ब राजस्व उठाउनु पर्ने भन्सार विभागको 9 महिनाको लक्ष्य हो। यद्यपि अहिलेसम्म हामीले 285 अर्ब अर्थात् 58% मात्रै राजस्व असुल गर्न सफल भएको छ। अब हामी भनौँ न 90 रुपियाँको वस्तु आयात गर्छौँ भने 10 रुपियाँको वस्तु मात्रै निर्यात गर्ने धेरै वर्ष अगाडिदेखिको तथ्याङ्क हो। यो अलिअलि कहिले 9, कहिले 91, कहिले 92 त्यस्तै छ। त्योभन्दा धेरै हामीले चाहिँ निर्यात गर्न सकिरहेको अवस्था छैन।
चीनसँगको व्यापार तथा आयात निर्यातमा काठमाडौँका लागि लाइफलाइन मानिएको तातोपानी नाका दुईतर्फी सञ्चालनमा नआउँदा निर्यात बढाउन सकिएको थिएन। यद्यपि नेपाली पक्ष र चिनिया अधिकारी बीच भएको द्विपक्षीय सहमति अनुसार वैशाख 18 गतेबाट तातोपानी नाका दुईतर्फी सञ्चालनमा आउने सहमति भएको विभागले जनाएको छ।
चीनतर्फ र नेपालकै विभिन्न ठाउँमा चाहिँ भूकम्पको कारणले सडकहरू र भवनहरू चाहिँ नोक्सान भएको हुँदा त्यसको चाहिँ पुनर्संरचना के अरे पुनर्स्थापनाको लामो समय भयो। भर्खरै चीनको तिब्बतमा भएको द्विपक्षीय वार्ताबाट के अरे रसुवाको टिमुरे स्थित रसुवा भन्सार कार्यालयलाई पनि दुवैतर्फ सञ्चालन गर्ने, त्यहाँ पनि निकासी भइरहेको अवस्था थिएन र मानिसहरूको आवत जावत पनि रोकिएको थियो। अहिले त्यो चाहिँ सुचारू भइसकेको छ भनेदेखि यही वैशाख 18 गतेदेखि तातोपानीबाट हुने जुन किसिमको व्यापार छ त्यसलाई चाहिँ दुईतर्फी गर्ने र मानवीय हिसाबले पनि आवत जावतमा चाहिँ सहजीकरण गर्ने भन्ने सहमति भएको कुरा स्थानीय भन्सार कार्यालयबाट चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
चालु आर्थिक वर्षको 9 महिनामा 13 खर्ब 19 अर्ब 78 करोड 89 लाख वैदेशिक व्यापार छ। सोही अवधिमा वैदेशिक व्यापार 18.89%ले घटेको छ। चालु आर्थिक वर्षको 9 महिनामा 13 खर्ब 19 अर्ब 78 करोड 89 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। गत वर्षको सोही अवधिमा 16 खर्ब 27 अर्ब 23 करोड 49 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको थियो। सरकारले आयात प्रतिस्थापन गरी निर्यातलाई प्रोत्साहन दिने जनाए पनि अर्थतन्त्रमा आत्मनिर्भर बन्न नसक्दा निर्यात र आयात सन्तुलन हुने अवस्था देखिँदैन।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले प्रतिनिधि सभा उपनिर्वाचनमा पनि ठूला राजनीतिक दलप्रति जनताले चासो नदेखाएको स्वीकार गर्नुभएको छ। सोमबार संसद भवनमा बसेको कंग्रेस संसदीय दलको बैठकमा सभापति देउवाले उपनिर्वाचनमा पनि ठूला पार्टीप्रति जनताको खासै चासो नदेखाएको भन्दै पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता औल्याउनु भएको थियो। बैठकमा सहभागी सांसद खतिवड़ाले सभापति देउवाले बैठकमा आगामी वर्षको बजेट कसरी ल्याउने भन्ने बारेमा पनि सांसदहरूसँग चासो राखेको जानकारी दिनुभयो। अहिलेको देशको आर्थिक अवस्था राम्रो नभएको र बजेट ल्याउँदा जनतासँग जोडिने खालका कार्यक्रम राख्नुपर्ने सभापति देउवाको भनाइरहेको सांसद खतिवड़ाले बताउनुभयो। बैठकमा सांसदहरूले छोटो समय देशको नेतृत्व गर्नुभएका बीपी पछि कंग्रेसबाट धेरै नेतृत्व र अर्थमन्त्री बने पनि जनतासँग जोडिने कार्यक्रम ल्याउन नसकेको गुनासो गरेका थिए। सांसदहरूले आगामी बजेटमा जनताका माग कसरी सम्बोधन गर्ने, पुराना आयोजना सम्पन्न गर्ने र नयाँ आयोजना ल्याउने कुरामा विशेष जोड हुनुपर्ने धारणा राखेका सांसद खतिवड़ाले बताउनुभयो।
उपनिर्वाचनले पनि एउटा ठुला पार्टीप्रति अलि जनताको त्यति चासो नभएको जस्तो छ भनेर उहाँले पनि केही कुरा राख्नुभयो। अझ पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता छ। त्यो सँगसँगै काङ्ग्रेसले ल्याउँदा बजेट ल्याउँदाखेरि जनतालाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू आउन्, सानो सानो जनतालाई टच हुने कार्यक्रमहरू आउन्। बजेटमा जनताका मागहरू, जनताका कुराहरूलाई कसरी सम्बोधन गर्ने, आयोजनाहरू पुराना पनि छन्, नयाँ कसरी थपमा ल्याउने भन्ने विषयमै छलफल भयो। स्थानीय तहमा केही नभए पनि स्थानीय तहको कार्यालयमा जाने बाटाहरू कमसेकम कालोपत्रे हुने व्यवस्था होस्, खानेपानी, विशेष गरी सहरीकरण र स्वास्थ्य सम्बन्धी कुराहरूमा जनताका कुराहरूलाई सम्बोधन होस्।
बैठकमा सहभागी अर्का एक सांसदले अर्थतन्त्र सुधारको अवस्था कस्तो छ भन्दै अर्थमन्त्री डाक्टर महतलाई प्रश्न गरेका थिए। सांसदहरूले आगामी बजेटमा प्रत्येक निर्वाचन क्षेत्रमा थोरैमा एउटा नागरिकले देख्ने योजना, स्थानीय तहको कार्यालयमा जाने बाटोहरू कालोपत्रे गर्ने र व्यवस्थित सहर, स्वास्थ्य र शिक्षा हरेक तहमा पुग्नुपर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिएका थिए।
नेपाल चेम्बर अफ कमर्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 का विषयमा सभामुख देवराज घिमिरेलाई भेटेर ध्यानाकर्षण गराएका छन्। सोमबार चेम्बरले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकमा निजी क्षेत्रलाई पनि दायरामा ल्याउने व्यवस्थाका विषयमा सभामुख घिमिरेलाई ध्यानाकर्षण गराएको हो। चेम्बरले राष्ट्रिय सभाबाट स्वीकृत भई प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयकमा निजी क्षेत्रलाई पनि दायरामा ल्याउन गरेको व्यवस्था संविधान अनुकूल नहुने प्रस्ट्याएको छ। चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल लगायतको टोलीले सभामुख घिमिरेलाई मुलुकको अर्थतन्त्र हाल जोखिममा रहेका बेला निजी क्षेत्र थप संकुचित हुने जानकारी गराएका छन्। अध्यक्ष मल्लले प्रतिकूल असर पर्ने कानुनी व्यवस्था नगरी उद्योग व्यवसाय प्रवर्धन संरक्षण गरेर निजी क्षेत्रको मनोबल उकास्नु पर्नेमा थप हतोत्साहित बनाएको भन्दै वातावरण सहज बनाउन पहल गर्न माग गरेको बताउनुभयो। व्यवसायीहरूको मागमा सभामुख घिमिरेले आफू सकारात्मक रहेको बताएको अध्यक्ष मल्लको भनाइ थियो।
उहाँ चाहिँ यो विषयमा सकारात्मक हुनुहुन्छ र चाहिँ म सभामुखको हैसियतले मैले गर्ने काम कर्तव्य म गर्नेछु र चाहिँ यो रुलिङ पार्टीको चाहिँ बहुमत हुन्छ सरकारको, त्यसै सम्बन्धित सरकारमा गएर अथवा चाहिँ एउटा समितिहरू हुन्छन्, गठन भएको छैन अर्थ समिति, विभिन्न समिति, त्यसमा पनि पहल गर्नुहोस्, मेरो तर्फबाट सकारात्मक सहयोग हुनेछ भन्नुभएको छ।
चेम्बरले निजी क्षेत्रले अनियमितता गरे कार्यवाही गर्ने छुट्टै नियामक निकायहरूको व्यवस्था रहेको भन्दै अख्तियारको क्षेत्राधिकारभित्र व्यवसायीहरूलाई पार्दा व्यावसायिक निर्णय गर्न कठिन हुने जिकिर समेत गरेको छ। लुम्बिनी प्रदेशमा पनि एमाले नेतृत्वको सरकार ढलेको छ। प्रदेश सभाको सोमबारको बैठकमा मुख्यमन्त्री लीला गिरीले विश्वासको मत प्राप्त गर्न नसकेपछि एमाले नेतृत्वको सरकार ढलेको हो। नयाँ सत्ता गठबन्धन निर्माण भएपछि यसअघि गण्डकी र सुदूरपश्चिममा पनि विश्वासको मत प्राप्त गर्न नसकेपछि एमालेको सरकार ढलेको थियो। संविधानको धारा 168 को उपदफा 4 अनुसार मुख्यमन्त्री गिरीले विश्वासको मत माग्नु भएको थियो। मुख्यमन्त्री गिरीको पक्षमा 33 मत मात्र परेको थियो। 87 सदस्यीय लुम्बिनीको प्रदेशसभामा सरकार बनाउनका लागि 44 मत आवश्यक पर्छ, तर अहिले एमालेका 29 र राप्रपाका 4 गरी मुख्यमन्त्री गिरीले 33 मत मात्र प्राप्त गर्नुभयो। गिरीलाई समर्थन गरेका माओवादी सहितका 5 दलले चैत 12 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उहाँले दोस्रो पटक विश्वासको मत माग्नु भएको हो। सोमबार प्रदेशसभामा भएको मत विभाजनमा एमालेका 29 र राप्रपाका 4 गरी 33 मत सरकारको पक्षमा प्राप्त भएको हो। एमाले नेतृत्वको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि कंग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीको नेतृत्वमा अर्को सरकार गठनको प्रक्रिया गठबन्धनका दलहरूले सोमबार नै सुरु गरेका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। भौगोलिक रूपमा विकट म्याग्दी जिल्लाका अधिकांश विद्यार्थीलाई कमजोर आर्थिक अवस्थाका कारण उच्च शिक्षा अध्ययनका लागि निकै संघर्ष गर्नुपर्दछ। यही चपेटामा परेका म्याग्दीका अब्बल विद्यार्थीहरू अध्ययनबाट वञ्चित हुन नपरोस् भन्दै म्याग्देली विद्यार्थी परिवारले जेहेन्दार विद्यार्थीलाई विद्यालयसँग जोड्न थालेको छ। एक रिपोर्ट।
यमुना सिरपाली र करुणा आचार्य काठमाडौँमा जीव विज्ञान र कम्प्युटर विज्ञान अध्ययन गरिरहेका छन्। म्याग्दीको दुर्गम मानिने धौलागिरी गाउँपालिकाको ताकम र खिबाङका उनीहरूले काठमाडौँमा बसेर अध्ययन गर्न पाउँछौँ भन्ने कल्पना समेत गरेका थिएनन्।
हामी विगत क्षेत्रबाट चाहिँ सहरमा झर्नु भनेको नै ठुलो कुरा हो क्या, किनकि हामी चाहिँ टाढा टाढा 2-3 घन्टाहरू बाटो ट्राभल गरेर अनि स्कुल जानुपर्छ नि त। अनि त्यस्तो क्षेत्रबाट चाहिँ यस्तो ठाउँमा आउनु भनेको नै ठुलो अपर्च्युनिटीको कुरा हो, किनभने अब हामी त मिडल क्लासको फ्यामिली हो नि त। अनि त्यही भएर चाहिँ हामी 2-3 घन्टा ट्राभल गरेर चाहिँ स्कुल पढ्न पनि धौधौ हुन्थ्यो। अनि हाम्रो चाहिँ त्यस्तो काठमाडौँ आएर पढ्ने यस्तो अवसरहरू पनि मिल्दैन के, म्याक्सिमम् बजारमा आएर पढ्नलाई चाहिँ अपर्च्युनिटीहरू मिल्दैन।
धेरै नै खुसी हो, जस्तो विकट ठाउँबाट पनि यो काठमाडौँमा आएर पढ्न पाउनु भनेको पनि आफूमै पनि एउटा भाग्यको कुरा हो होइन। त्यति हुँदाहुँदै पनि अब काठमाडौँमा विकट ठाउँबाट काठमाडौँमा यति ठुलो अपर्च्युनिटी पाएर पढ्न पाउनु पनि हाम्रो लागि त सौभाग्यकै कुरा रहिरहन्छ। त्यति हुँदाहुँदै पनि धेरै नै साथ सहयोग गरिरहनु भयो। त्यसमा उहाँहरूले हामीलाई आर्थिक रूपमा पनि सहयोग गर्दै आउनुभयो। धेरै तरिकाबाट सहयोग हुँदाखेरि आफ्नो पढ्ने मनोबल र वातावरण नै सिर्जना गराइदिएको थियो।
म्याग्दीमा कक्षा 10 सम्म अध्ययन हुने 63 सामुदायिक र 11 संस्थागत गरेर 74 विद्यालय छन्। यी विद्यालयबाट हरेक वर्ष कम्तीमा 2000 विद्यार्थी कक्षा 11मा भर्ना हुन योग्य हुने जिल्ला शिक्षा समन्वय इकाइको तथ्याङ्क छ। यीमध्ये कतिपय कमजोर आर्थिक अवस्थाले कक्षा 11कै पढाइ पूरा गर्न सक्दैनन्। आर्थिक अभावकै कारण अध्ययनबाट वञ्चित नबनुन् भन्दै हरेक वर्ष सरकारी विद्यालयका 2 जना अब्बल विद्यार्थीलाई विद्यालयसँग जोड्ने काम म्याग्देली विद्यार्थी परिवारले गरिरहेको छ।
म्याग्दी एउटा विकट पिछडिएको ठाउँको विद्यार्थी भाइ बहिनीहरू जो 10 क्लास पछाडि चाहिँ के पढ्ने भनेर उनीहरूको भविष्य सुनिश्चित नहुँदै गर्दाको भाइ बहिनीहरूलाई चाहिँ काठमाडौँसम्म ल्याएर हामी चाहिँ एउटा मिडिएटरको रूपमा काम गरिरहेका छौँ, जसमध्ये चाहिँ नर्मल्ली चाहिँ जनजाति र नर्मल्ली अझै हामी विशेष प्रायोरिटी चाहिँ सरकारी स्कुलबाट जुन एसएलसी पास आउट भएका भाइ बहिनीहरूलाई चाहिँ अझै फोकस गरेर उनीहरूलाई चाहिँ काठमाडौँको छुट्टै कलेजहरूमा कोरिलेसन कोलाबोरेसनबाट चाहिँ उनीहरूलाई स्कलरसिपहरू दिने गरेका छौँ।
म्याग्दीलाई लाहुरेको जिल्ला भनेर चिनिने भएकाले पनि धेरैको रोजाइ भर्ती वा परदेश हुने गरेको छ। 2078को जनगणना अनुसार यहाँको जनसङ्ख्या 1,07,000 छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीको गत माघदेखि चैत्र मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने जिल्लामा 2000 भन्दा बढीले नयाँ राहदानीका लागि दरखास्त दिएका छन्। यसले पनि म्याग्दीका धेरै युवाहरू वैदेशिक रोजगारीतर्फ आकर्षित भएको देख्न सकिने समाजशास्त्रीहरू बताउँछन्।
जस्तो उहाँहरू रोजगारकै सिलसिलामा जानुहुन्छ पढ्ने भन्दा म्याग्दीको केसमा त टोटल्ली रोजगार नै हो, वैदेशिक रोजगारको लागि आर्थिक रूपमा सम्पन्नताको लागि गएको हुनुहुन्छ होइन। तर अब अन्य कन्ट्री अन्य देशहरूमा चाहिँ शैक्षिक योग्यताको लागि पनि पढ्न जानुभएको छ। तर शैक्षिक योग्यतामा पढ्न गएर पनि उहाँहरूको सेटलमेन्ट हेर्ने भने उहीँ बस्ने, उहीँ पिआर लिने त्यो ट्रेन्ड छ। त्यो ट्रेन्डले त भोलि नेपाली समाज कहाँ पुग्छ त भन्ने कुरा पनि प्रश्न चिन्ह चाहिँ छ।
सदरमुकाम बेनीमा रहेको म्याग्दी बहुमुखी क्याम्पसमा स्नातक तह पहिलो वर्षमा 120 विद्यार्थी भर्ना भएकोमा चौथो वर्षको अन्त्यमा मुस्किलले 40 जना विद्यार्थी मात्रै रहने क्याम्पस प्रमुख गोरखबहादुर जीसी बताउनुहुन्छ। कर्मचारी संयन्त्रमा औँलामा गन्न सकिने म्याग्दीका कर्मचारीहरू छन्। अझै जिल्लामा रिक्त रहेका विज्ञान, गणित, अङ्ग्रेजी विषयमा अध्ययन गराउने शिक्षकको दरबन्दीमा शिक्षक पाउनै मुस्किल हुने प्रधानाध्यापकहरूको गुनासो छ। यसो हुनुमा अब्बल विद्यार्थीहरू आर्थिक समस्याका कारण रोजगारी खोज्दै परदेशको यात्रामा निस्कनु नै प्रमुख कारणका रूपमा लिन सकिन्छ।
सोमबार 17औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2059 जेठ 8 गते विघटन भएको संसद 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले पुनः स्थापना गरेको दिनको सम्झनामा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2059 असोजमा संसद विघटन, सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन नसकेको अवस्थामा राजाबाट प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चल्यो। त्यो श्रृङ्खलामा राजाबाट लोकेन्द्र बहादुर चन्द, सूर्य बहादुर थापा र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरियो। 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत सात दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी बीच 12 बुँदे समझदारी भयो। 2062 मङ्सिरमा 12 बुँदे समझदारीपछि राजनीतिक शक्तिहरू एक भएर आन्दोलन थाले। 2062 फागुनदेखि पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको आन्दोलनले चैतमा गति लियो। यो दिन नै गणतन्त्रको जग बन्यो। 2063 जेठ 4 गतेको संसदले राजदरबारको अधिकार कटौती गर्दै राज संस्थालाई निलम्बन गर्यो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गरेको क्षणलाई नेपाली म्याग्नाकार्टा पनि भनिन्छ। यसैको जगमा 2064 चैत 28 गते पहिलो संविधान सभा निर्वाचन भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 2040 वर्षे राज संस्थाको अन्त्य गर्यो। परिवर्तनको प्रवेशद्वार भएकाले वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाइने गरिएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको दोस्रो दिन सोमबार झिनो अङ्कले बढेर बन्द भएको छ।
कारोबार सुरु भएदेखि नै तीव्र उतार चढावमा आएको नेप्से 2.71 अङ्कले बढ्दा 1888.32 बिन्दुमा पुगेर बन्द भएको हो। त्यस्तै सोमबार 75 करोड 13 लाख 30 हजार रुपैयाँ बराबरको कारोबार हुँदा 120 कम्पनीको सेयर मूल्य बढेको छ भने 85 कम्पनीको सेयर मूल्य घटेको छ। 15 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। पिपुल्स पावर कम्पनीको सेयर मूल्य 8.11%ले बढेर प्रति कित्ता 300 रुपैयाँ पुगेको छ। यता कालिन्चोक दर्शन लिमिटेडका लगानीकर्ताहरूले सेयर मूल्य 10%ले घट्दा सर्वाधिक गुमाएका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। आगामी आर्थिक वर्ष 2080-81 को बजेट घटेर आउने अर्थमन्त्री महतको भनाई। चालु आर्थिक वर्षभन्दा 1 खर्ब 5 अर्ब रुपैयाँ कम बजेट ल्याउने। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 प्रति निजी क्षेत्रको आपत्ति। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउनु संविधान विपरीत भएको जिकिर। उपनिर्वाचनमा ठूला दलहरूप्रति जनताको चासो नदेखिएको कंग्रेस सभापति देउवाको स्वीकारोक्ति। बजेट बारे सांसदले गरे प्रश्न। लुम्बिनी प्रदेशमा पनि ढल्यो एमाले नेतृत्वको प्रदेश सरकार। मुख्यमन्त्री गिरीले पाएनन् विश्वासको मत। पक्षमा 33 मत खस्दा विपक्षमा उभिए 58 सांसद। वैशाख 11 अर्थात् 17औं लोकतन्त्र दिवस। 2059 जेठ 8 गते विघटन भएको संसद 2063 वैशाख 11 गते पुनर्स्थापना गरेको सम्झनामा मनाइयो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus HD television, business plus, business first. नमस्ते।